Sharoda Creations.
व्यक्तिको आनन्दको क्षयीकरण गर्ने भनेको सबैभन्दा ठुलो समस्या भनेको यो मन हो। यो मनको समस्याको समाधान नभइकन व्यक्ति न मुक्त हुन्छ, न मुक्ति ज्ञानी हुन्छ व्यक्ति, न ध्यानी हुन्छ, न भगवत प्रेमले परिपूर्ण हुन्छ, न भगवानको सान्निध्यमा जान सक्छ। सबभन्दा पहिला मनको विज्ञानलाई बुझ्ने काम गर्नु। भागवतले मनको विज्ञान बुझ भनेको छ, बुद्ध दर्शनले पनि मनको विज्ञान बुझ भनेको छ। बुद्ध भगवानले चारवटा आर्य सत्य भन्नुभयो। के के भन्नुभयो? दुःख छ, दुःखको कारण छ, दुःख निराकरण हुन्छ, निराकरणको उपाय छ। और बुद्धका चार आर्य सत्य है ना स्वामीजी, आप जानते हैं चार आर्य सत्य। बुद्धले के भन्नुभयो? तो संसार में दुख है, उसका कारण भी है, वो दुख का निराकरण होगा और निराकरण का उपाय भी होगा। यो चार आर्य सत्य, बुद्धका चार आर्य सत्य, यो बुद्धको आर्य सत्य। तर त्योभन्दा बुद्धले, त्योभन्दा अगाडि भगवान कपिलदेव परमात्माले मनलाई समस्याको मुख्य जड मान्नुभएको छ। वेदले पनि मुख्य मानेको छ। मनुस्मृतिले के भनेको छ? मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विशेषं मुक्त निर्विषय मनः। मन नै संसारको समस्याको सबभन्दा मूल जड भनेको यही हो। अब ध्यान दिएर सुन्नु होला, एउटा प्रश्न गर्न मन लाग्यो यहाँहरूलाई, मैले सबैलाई ध्यान दिनु होला। म त्यहाँनिर आमा उठ्नुभयो, के भयो आमा, के भयो हजुरलाई? के साँचो हरायो घरको चाबी हराएर छटपटिनु भएको त होइन नि? नभए ध्यान दिएर सुनिबक्स होला। एकदम जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, तर एकदम ध्यान दिएर सुनिबक्स होला। अब हामी मुक्त हुने भन्छौँ, यहाँबाट चार धाम जान्छौँ, काशी जान्छौँ, रामेश्वर जान्छौँ, जगन्नाथपुरी जान्छौँ, अमरनाथ जान्छौँ, बद्रीनाथ जान्छौँ, केदारनाथ जान्छौँ, द्वारिकानाथ जान्छौँ, बनारस जान्छौँ, हरिद्वार जान्छौँ, नेपालको चाहिँ पाथिभरा जान्छौँ, हलेसी जान्छौँ, मुक्ति क्षेत्र जान्छौँ, त्यहाँबाट गएर चाहिँ रोरू क्षेत्र जान्छौँ, जानकी नगर पशुपति धाममा आउँछौँ, कहाँ कहाँ जान्छौँ। अब हामी के का लागि दौडेका त भन्दा हामीलाई मुक्ति मिल्छ कि भनेर दौडिया हो। अब यहाँहरू सबैलाई म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यहाँहरूले मलाई उत्तर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। अब मुक्ति भने चाहिँ के को हो भन्नुहोस् त? क्यामेराम्यान भाइहरू पनि गफ गर्ने होइन, यस्तो प्रवचन हाइलाइट गर्ने अनि जनमानसमा प्रचार गर्ने, त्यहाँ गफ गरेर बस्ने होइन। क्यामेराम्यानहरू एकदम सजग बन्ने हो। ज्ञान रूपी कथामा चाहिँ अलि ध्यान दिने युट्युबरहरूले। मैले भन्न खोजेको यहाँहरू सबैलाई मेरो एउटा प्रश्न छ, यो मुक्ति भने चाहिँ के को होला? यो मुक्ति भनेको शरीरको मुक्ति हो कि मनको मुक्ति हो कि आत्माको मुक्ति हो? के होला भन्नुहोस् त? शरीरको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने हात उठाउनुहोस् त। शरीरको मुक्ति हो? हेर, त्यसै लैलैमा कोही यसो गर्नु भएको छ, होइन होइन भने हो कि हो हो भने हो कि, कोही यसरी झार्नु भएको छ, आधा हो आधा होइन भने हो कि, क्या हो क्या? शरीरको मुक्ति हुँदैन, किनभने शरीर जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा भएर जान्छ, गाडिदिएमा माटो भएर जान्छ, शरीरको मुक्ति हुँदैन। आजबाट जान्नु पर्यो, आर्यघाटमा गएपछि शरीर सिद्धिन्छ, त्यही भएर शरीरको मुक्ति होइन। अब मुक्ति भने मनको मुक्ति हो कि आत्माको मुक्ति हो? यहाँहरूलाई के लाग्छ? मनको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने जति हात उठाउनुहोस् त। मनको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने उहाँ हो, आत्माको होइन, मनको हो। अनि आत्माको पनि हो रे, अनि किन उठाएको त अहिले फेरि? रिस उठेर आउँछ कहिले त। मनको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने हात उठाउनुहोस् त। आत्माको चाहिँ हुँदैन, मनको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने उठाउनुहोस् त हात। एकजनाले मात्र उठाउनु भयो त्यहाँ चस्मा लाउने व्यक्तित्वले, एकजना बच्चाले उठाएको देखाएँ म त्यहाँ, त्यो चाहिँ नजानेर उठाएको पक्का पनि। ल, अब आत्माको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने उठाउनुहोस् त हात। ल, सबैले उठाउनु।
आत्माको मुक्ति हुन्छ भन्नुभयो, मनको मुक्ति हुँदैन भन्नुभयो, एकजनाले मात्र उठाउनुभयो। म भन्छु यहाँ अनेक किसिमका गुरुहरूले वाचक वाचिकाले भन्नुभयो होला, यहाँ गुरु गुरु आमाहरूले पनि भन्नुभयो होला आत्माको मुक्ति भन्नुभयो होला, तर दिनबन्धु पोख्रेलले भनिदिनुहोस्, आत्माको मुक्ति होइन, मुक्ति भनेको मनको मुक्ति हो। यो म जहाँ गएर पनि शास्त्रीय मतअनुसार यो डिबेट गर्न तयार छु। स्वामीजी, यह मुक्ति आत्मा का नहीं, यो मुक्ति मन का मुक्ति हो। मन नै सबभन्दा समस्या हो। अब मन भनेको के हो? आत्माको मुक्ति कसरी होइन, मनको मुक्ति कसरी हो, त्यो पनि जान्नुहोस्। यो जानेर जान्नुपर्छ। त्यसै लैलैमा पुराण सुन्ने होइन। मैले भनिहालेँ नि हिजो, पुराण सुन्ने भनेको सुन्ने, सुनेपछि मनमा लिने, मनमा लिएपछि व्यवहारमा उतार्ने। श्रवण मनन र कीर्तन भनेको त्यही हो। सबभन्दा पहिला मन भनेको के हो भनेर जान्नुभन्दा अगाडि आत्मा भनेको के हो भनेर जान्नु पर्यो। यो बलेको लाइट सबैले देख्नु भएको छ? देख्नु भएको छ? यो बलेको लाइट देख्ने जति सबै हात उठाउनुहोस् त। सबैले देख्नुभयो। त्यहाँ पङ्खा चलिरहेको छ, त्यो चलिरहेको पङ्खा सबैले देख्नु भएको छ। त्यो पङ्खा कसरी चलेको होला भन्नुहोस् त? त्यो पङ्खा चलाउनको लागि तार मात्रै भएर पनि चल्दैन, पङ्खा मात्रै भएर पनि चल्दैन। त्यो पङ्खा चल्नका लागि त्यो भित्र इलेक्ट्रिसिटी चाहिन्छ, यानि कि त्यो भित्र बिजुली चाहिन्छ, शक्ति चाहिन्छ। बिजुली कसैले पनि देख्दैन, करेन्ट कसैले पनि देख्दैन। करेन्ट देख्ने भए नाङ्गो तारमा करेन्ट लागेर मान्छे किन मर्थ्यो? करेन्ट कसैले पनि देख्दैन। त्यसै गरी हामीभित्र पनि करेन्ट छ। यो शरीर भनेको त्यो चलिरहेको पङ्खा मान्नुहोस्। हामीभित्र चल्ने चलाउने ऊर्जा छ, त्यो करेन्ट छ। त्यो करेन्ट भनेको आत्मा हो। त्यो करेन्टले आत्मा छौन्जेल हामी बोल्ने गर्छौँ, चल्ने गर्छौँ, हिँड्ने गर्छौँ, खाने गर्छौँ, डुल्ने गर्छौँ। फलानुको बाउ, फलानुको आमा, फलानुको छोरी, फलानुको श्रीमती, फलानुको श्रीमान, या फलानु नेता, फलानु अभिनेता, फलानु गुरु, फलानु समाजसेवी भनेर हामी चिनिन्छौँ। त्यो आत्माले काम गरुन्जेलको लागि, त्यो ऊर्जाले काम गरुन्जेलको लागि। त्यो ऊर्जाले काम गर्न छोडिसकेपछि हामी लास हुन्छौँ र नजिकको सबभन्दा प्यारो मान्छेले ल्याएर हामीलाई आर्यघाटमा ल्याएर जलाउँछन्। त्यही भएर त्यो ऊर्जालाई हामी सामान्य भाषामा आत्मा भन्छौँ। गीताले के भनेको छ आत्मालाई? न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि न्यन्यानि संयाति नवानि देहे। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुत। न जलाउँदा जलिने, न पोल्दा पोलिने, न काट्दा काटिने, न कसैले मार्न सक्ने, न हावाले सुकाउन सक्ने, न माटोले गलाउन सक्ने, न अग्निले जलाउन सक्ने। संसारमा कहिल्यै पनि नाश नहुने त्यो परम तत्त्वको नाम आत्मा भनेको त्यही हो। त्यो आत्मा परमात्माको अंश भएको हुनाले परमात्मा मुक्त छ भने आत्मा पनि मुक्त छ। त्यही भएर परमात्मालाई मुक्तिको जरुरी पर्दैन, आत्मालाई पनि मुक्तिको जरुरी पर्दैन। परमात्माको अंश आत्मा हो, जसरी सागरको अंश थोपा हो, सागर र थोपामा कुनै फरक छैन। बागमतीको पानी र बागमतीको बगिरहेको एक थोपा पानी, त्यो पानीमा कुनै फरक छैन, धेरै र थोरै मात्रै हो। त्यसै गरी तपाईँसँग भएको आत्मा, जीवात्मा स्वरूप शक्ति र त्यो परमात्मा कुनै पनि फरक छैन। आत्मा मुक्त छ भने परमात्मा पनि मुक्त छ, परमात्मा मुक्त छ भने आत्मा पनि मुक्त छ। त्यही भएर आत्मालाई मुक्तिको जरुरी पर्दैन, आत्मा स्वयं मुक्त छ। त्यही भएर आजबाट हजुरको दिमागमा आत्मा मुक्त हुँदैन, आत्मा स्वयं मुक्त छ भन्ने कुरा यो ज्ञान घुसाउनु पर्यो। आजबाट आत्माको मुक्ति होइन। यो मुक्ति हुने र नहुने के हो त भन्दा, यो मुक्ति हुने र नहुने भनेको यो सबै मनको प्रभाव हो। अब मन भनेको के हो? त्योभन्दा अगाडि हाम्रो दर्शनले मनलाई बुझ्नुभन्दा अगाडि आत्मज्ञान भन्छ। आत्मा भनेको आफूलाई, आफू भनेको शरीर होइन। जसरी मैले यो हातलाई के भन्छु, यो मेरो हात भन्छु, शरीरलाई मेरो शरीर भन्छु, आँखालाई मेरो आँखा भन्छु, कानलाई मेरो कान भन्छु, यो हात मेरो हो, शरीर मेरो हो, कान मेरो हो भने म भन्ने कहाँ छ त? हो त्यो म भन्ने चिजको खोजीलाई आत्मज्ञान भन्ने गर्छन्। आत्मज्ञान भनेको आफूतिरको खोजी, आफूतिर फर्कने तरिका, आफूलाई बुझ्ने तरिका, अध्यात्म योग भनेको यही हो। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
सबैले हातमाथि, सबैले सबैले सबैले
ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरिराम
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की, बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की, उनै माथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
राधे हरि बोल। खोइ त खोइ, हात सबैको माथि, हात उचाली उचाली।
हरिराम कश्यपले प्रहलादको प्राण लिन खोजे,
असुरले प्रहलादको प्राण लिन खोजे, तर पनि प्रहलादले सबैलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरिराम असुरले नजान्दामा चढ्नु पर्यो सुली,
हे असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढौँ हिमाचली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको
जय हो।
यसले आत्मज्ञान, आत्मज्ञानको प्रणेता स्वयं वैदिक सत्य सनातन धर्म वेदले मात्रै आत्मज्ञानको विषयमा गहन व्याख्या गरेको छ। त्यही भएर आत्मज्ञान नभइकन जीवन बुझिन्न, आफूलाई नबुझिकन संसारमा बुझ्ने त्यो कोसिस हामी गरिरहेका छौँ। हामी आफू नबदलिकन संसार बदल्ने योजनामा छौँ। हामी आफू परिवर्तन नभइकन छोरालाई परिवर्तन, श्रीमानलाई परिवर्तन, श्रीमतीलाई परिवर्तन, छोरीलाई परिवर्तन, समाज परिवर्तन अनि राष्ट्र परिवर्तनको अभियानमा हिँडेका छौँ। सबभन्दा पहिला संसार बदल्नका लागि भागवतले भनेको छ आफू बदलिने कोसिस गर्नु पर्यो, आफू बदलिनका लागि आफूतिर फर्कनु पर्यो। मेरो अनुरोध छ, तपाईँले अरूका लागि धेरै समय दिनुभयो, दिनको आधी घन्टा आफ्ना लागि समय छुट्याउने काम गर्नुहोस्। यहीँबाट सुरु हुन्छ हजुरको आध्यात्मिक जीवन।
त्यसैले आत्मज्ञान भनेको आफूलाई चिन्नु हो। आत्मा भनेको तपाईँ अविनाशी हो भन्ने विषय हो। अब मन भनेको के हो? अब फेरि एउटा प्रश्न गर्न चाहन्छु यहाँहरू समक्ष। हाम्रो वैदिक सत्य सनातन धर्मले हाम्रो शरीर कति किसिमको भनेको छ भन्नुहोस् त? कति किसिमको शरीर छ? अहिलेसम्म यहाँहरूले धेरै गुरु गुरुआमाबाट भागवत सुन्नुभएको छ, हामीबाट पनि काठमाडौँमा, विदेशमा, देशमा धेरै ठाउँमा सुन्नुभयो होला। अघि भर्खर एकजना आमा आउनुभएको थियो, मलाई क्यानाडामा हजुरलाई देखेको भन्नुभएको थियो, कोही अमेरिकामा देख्यो भन्दै आउनुहुन्छ, कोही नेपालमा कुना कन्दरामा देख्या भन्नुहुन्छ, धेरै ठाउँमा सुन्नुभयो। काठमाडौँमा हामीले पहिले पहिले धेरै वाचन गऱ्यौँ, यहाँहरूले श्रवण गर्नुभएको छ, हामीबाट बुझ्नु भएको छ, अरू गुरु गुरुआमाबाट पनि सुन्नु भएको छ, वाचक वाचिकाबाट। अब मलाई भन्नुहोस्, यहाँबाट नबुझिकन जान तपाईँलाई धरै छैन। जो आउनुभयो उहाँले बुझ्नुभयो। यो बुझ्ने ठाउँ हो, यो बुझाउने ठाउँ हो, यो जीवन बदल्ने ठाउँ हो, जीवन आफूतिर फर्कने ठाउँ हो, जीवनको बोध गर्ने ठाउँ हो यो। त्यही भएर म यहाँहरू समक्ष एउटा प्रश्न फेरि गर्न चाहन्छु। हाम्रो शरीर कतिवटा छ, यानि कि हाम्रो शरीर कति प्रकारको छ मलाई भन्नुहोस् त, कति प्रकारको छ? 4 प्रकारको, 2 प्रकारको, श्रीमान र श्रीमती भने हो। श्रीमती आधा, म चाहिँ आधा होइन र भन्नुभयो होला हो। एकजना बुवाले 3वटा भन्नुभयो त्यहाँ। हाम्रो शरीर चाहिँ 3 किसिमको छ भन्नुभयो हो। एकचोटि बुवा उठ्नुहोस् त त्यहाँबाट, अलि ठुलो भोल्युममा भन्नुहोस् भनेको अलि चर्केर बोल्नुहोस् है त, अब ठुलो स्वरमा। कतिवटा शरीर छ? 3वटा। के के हो? ल, उहाँले 3वटा शरीर भन्नुभयो, धन्यवाद छ। मैले यहीँबाट सुने। बुवालाई एकपल्ट जोरदार तालीले सम्मान गरौँ। हाम्रो शरीर भनेको जम्मा 3वटा छ, एउटा सूक्ष्म, अर्को स्थूल, अर्को कारण। 3वटा। हामीलाई अहिलेसम्म एउटै शरीर छ भन्ने लागेको थियो। जब 3वटा शरीर भनेर बुझिन्छ नि, अनि हामी आध्यात्मिक मार्गमा संलग्न हुन थाल्छौँ। त्यही भएर आफूतिर फर्कनुपर्छ, आफूलाई बुझ्नुपर्छ भने आफूलाई नबुझिकन व्यक्ति आध्यात्मिक बन्न सक्दैन। व्यक्ति अरबपति खरबपति छ, सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर किन सुत्छ भने व्यक्तिले आफूले आफूलाई चिनेको छैन। आफूले आफूलाई नचिनिकन संसार चिनाउन हिँडेको छ, आफूले आफूलाई नचिनिकन पैसा चिनाउन हिँडेको छ, आफूले आफूलाई नचिनिकन संसार बदल्ने कोसिस गरेको छ। संसारको सबभन्दा धनी मान्छे अहिले एलन मस्क। एलन मस्कको नाम सुन्नु भएको छ? एलन मस्कले अहिले मङ्गल ग्रहमा मान्छेलाई बसाउने ठाउँ बनाउँदैछन्। विश्वको अनुपम एउटा कार सृजना गरे उनले, टेस्ला भन्ने कार। नेपालमा आएको छ कि छैन? त्यो छैन, अमेरिकातिर प्रशस्त देखिन्छ। त्यस्तो अद्भुत सृजना गर्ने एलन मस्कको दुईवटा डिभोर्स भयो, यानि कि सम्बन्ध विच्छेद भयो, दुईटा श्रीमतीले छोडे। एलन मस्कको छोरीले एकपल्ट इन्टरभ्यू दिँदाखेरि my father is the worst in the universe, मेरो बाउ संसारको सबभन्दा खराब हो भनेर उनको छोरीले चाहिँ अन्तर्वार्ता दिइन्। एलन मस्कले पैसा जिते, एलन मस्कले बाहिरी रूपमा संसार जिते। एलन मस्कले इन्टरभ्यू दिएछन् बेला बेलामा, म किन किन चैन छैन मेरो मनमा, शान्ति छैन मेरो मनमा, परिवार ध्वस्त भयो, निदाउन सक्दिनँ। त्यस्तो खरबपति मान्छे, संसारको सबभन्दा धनी मान्छे निदाउन सक्दैन, परिवार ध्वस्त भएको छ। किनभने मान्छेले बाहिर आनन्द खोज्यो, बाहिर संसारमा शान्ति खोज्यो, बाहिर उमङ्ग खोज्यो, बाहिर बदल्न खोज्यो, आफूलाई बदल्ने कोसिस गरेन। त्यसैले सज्जनहरू, सबभन्दा पहिला हाम्रो शरीरलाई बुझ्नुपर्छ। हाम्रो शरीर भनेको स्थूल छ। पहिले छ। स्थूल भनेको के हो त भन्दा यो जलाइदिएमा खरानी हुने, त्यसै छोडिदिएमा स्याल कुत्ताको बिष्टा भरी जाने, गाडिदिएमा माटो भरी जाने, यो चाहिँ स्थूल शरीर। आर्यघाटमा स्थूल शरीर जलिरहेको देख्नुहुन्छ यहाँ, अहिले भर्खर पनि जलिरहेको छ लासहरू, यो चाहिँ स्थूल शरीर। यो हाड मासुमा छाला लेपेको छ स्थूल। यो चाहिँ पृथ्वी तेज जलवायु आकाशले बनाएको छ। अचम्मको कुरा के छ भने यो जहाँबाट आएको त्यहीँ जान्छ। यो माटो रूपी यानि कि यो खँदिलो वस्तु माटोमा जान्छ। आगो अग्नि छ, तातो छ, यहाँ हेर्नुहोस् थाप्नुहोस्, यो तातो तातोमा जान्छ। यो जल पसिना इत्यादि आइरहेको छ, यो चाहिँ जलमा मिसिएर जान्छ। यो शरीरमा रहेको हावा प्राणपान व्यान उदान समान, यो पञ्चप्राण चाहिँ वायुमा जान्छ। यो छिद्र प्वालहरू यो आकाश तत्त्व आकाशमा गएर विलिन हुन्छ, जहाँबाट आएको त्यहीँ जान्छ। त्यो चाहिँ स्थूल शरीर, यो मान्नुहोस्। अब अर्को शरीर भनेको सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको यहाँहरू पुराण सुन्दा सुन्दै जुरुक्क उठेर हिँड्नुहुन्छ नि यहाँहरू, त्यहाँनिर उठ्नु, एकजना उठ्नु, ब्याग लिएर उठ्नुभयो, फेरि अर्को एकजना यताबाट आउनुभयो। यहाँहरू टेलिभिजनमा हामीलाई देख्नुभयो, टाढा टाढाबाट आउनुभयो। हिजो एकजना पोखराबाट आएँ भन्नुभएको थियो, एकजना लुम्बिनीबाट आएँ भन्नुभएको थियो, अघि बिहान एकजना झापाबाट आएको भन्नुभएको थियो मलाई। धेरै ठाउँबाट हामीलाई देखेर आउनुभयो, टाढा टाढाबाट आउनुभयो। शरीर चाहिँ आयो, यो शरीरलाई यहाँ ल्याउने काम कसले गर्यो? कसले गर्यो? जा त्यो पुराण सुन्न जा, कोटी होममा जा, त्यहाँ गएर सुन, ज्ञान लि भनेर कसले पठायो तपाईँलाई? केले? एकदम मनले पठायो। हो, त्यो मन जन्ने विषयलाई हामी सूक्ष्म शरीर भन्छौँ, त्यो पनि शरीर हो। मनभित्र चारवटा चिज छ। चित्त छ, चित्तले चिन्तन गर्छ। मन छ, मनले मनन गर्छ, सङ्कल्प गर्छ, इच्छा गर्छ, खाने इच्छा गर्छ, व्यवसाय गर्ने इच्छा गर्छ, विदेश घुम्ने इच्छा गर्छ, घर बनाउने इच्छा गर्छ, प्रगति गर्ने इच्छा गर्छ, पढ्ने इच्छा गर्छ। सबै मनको काम हो। बुद्धिले निर्णय गर्छ, इच्छा गरेपछि निर्णय त गर्नु पर्यो। हामीलाई व्यापार गर्ने सङ्कल्प भयो, अनि बुद्धिले हुँदैन, नेपालमा मन्दी छ, अहिले व्यापार गर्न हुँदैन, कसले गर्छ निर्णय? बुद्धिले गर्छ। बुद्धिको काम निर्णय गर्ने। तेस्रो भनेको चाहिँ चित्त। चित्तले चिन्तन गर्छ, मनले सङ्कल्प इच्छा गर्छ, बुद्धिले निर्णय गर्छ। अहङ्कार भनेको चाहिँ घमण्ड मात्र भने होइन। अहङ्कार भनेको यो मेरो, यो तेरो हो। तपाईँ अहिले यो यज्ञ समापनपछि बेलुका कहाँ जानुहुन्छ? आफ्नो निवासमा जानुहुन्छ। त्यो व्यक्ति अर्काको निवासमा किन जाँदैन, आफ्नै निवासमा किन जान्छ थाहा छ? हरेक व्यक्ति आफ्नै निवासमा किन जान्छ भने हरेक व्यक्तिलाई त्यो निवासप्रति अपनत्व छ, त्यो निवासप्रति त्यो मेरो हो भन्ने भावना छ। यो छोरो मेरो हो, परिवार मेरो हो, धन मेरो हो, यो चिज मेरो हो, शरीर मेरो हो, यो भन्ने भाव अपनत्व। कसैले आत्मसम्मानमा ठेस पुर्याउने काम हो भने झगडा गर्छ, कसैले चाहिँ सम्मान गर्यो भने गर्वित हुन्छ, कसैले अपमान गर्यो भने तिरस्कृत गर्यो भने अत्यन्तै उद्वेलित हुन्छ, अत्यन्त रिसाउँछ मान्छे, क्रोधित हुन्छ। किनभनेदेखि त्यसमा अहम भन्ने चिज छ। त्यो अहम भन्ने चिज म हो, शरीर म हो, यो चिज मेरो हो भन्ने भावलाई त्यसलाई अहङ्कार भनिन्छ। मैले हिजो पनि भनेको थिएँ, मान्छे मृत्युदेखि किन डराउँछ भने मृत्युदेखि यस कारणबाट व्यक्ति डराउँछ, व्यक्तिसँग अहङ्कार छ, किनभने म मर्छु भन्ने सोच्छ अनि व्यक्ति डराउँछ। हो, त्यो चिजलाई अहङ्कार भनिन्छ। यसले चित्त, बुद्धि, मन, अहङ्कार, यो चारवटा तत्त्वलाई हामी सूक्ष्म शरीर भन्छौँ। के भन्छौँ? सूक्ष्म शरीर। अब कारण शरीर, जुन चिजले तपाईँको यहाँ जन्म भएको छ, बाजा बन्द एकछिन प्रवचनको टाइममा, जुन चिजले तपाईँको यहाँ, जुन कारणले तपाईँको यहाँ आगमन भयो, कर्मको कारण होला, सञ्चित कर्म होला, क्रियमाण कर्म होला, के अरे प्रारब्ध कर्म होला, विभिन्न कर्म या विभिन्न विषयबाट तपाईँको यो जन्म भयो। तपाईँ घोडा बन्नु भएन, या तपाईँ कुकुर बन्नु भएन, तपाईँ हात्ती बन्नु भएन, तपाईँ अन्य पशु योनिमा जानु भएन, तपाईँ मनुष्यमै आउनुभयो। किन भन्दा तपाईँको कर्मको प्रभाव, कारणको प्रभाव छ। त्यसलाई भनिन्छ कारण शरीर हो। त्यो मध्येमा स्थूल शरीर त नाश भएर जान्छ। स्थूल शरीरको धर्म भनेको जन्म र मृत्यु मात्रै हो, यो बाहेक केही पनि छैन। यो शरीरको धर्म जन्म र मृत्यु। यो मनरूपी सूक्ष्म शरीरको धर्म भनेको सुख र दुःख हो। सुख र दुःखको चङ्गुलमा जब यो मनरूपी शरीर, सूक्ष्म शरीर फसिरहन्छ नि, यो मेरो हो, यो फलानुको हो, यो चिज मेरो हो, मर्ने बेला पनि अशान्त भएर मर्ने, चिन्ताले मर्ने गर्यो भने त्यो व्यक्ति फेरि पनि त्यो आत्मिक अस्तित्व परमात्मामा विलीन हुँदैन र फेरि सूक्ष्म शरीरको मनको प्रभावबाट व्यक्ति फेरि जन्मन्छ, फेरि मर्छ, फेरि जन्मन्छ, फेरि मर्छ। त्यही भएर जन्मने मर्ने प्रक्रियाबाट व्यक्ति मुक्त हुँदैन। त्यही भएर मुक्त हुने र मुक्त नहुने भनेको यो सबै मनको प्रभाव हो। त्यसैले मनको मुक्ति नै मुक्ति हो। यदि तपाईँ मुक्त हुन चाहनुहुन्छ भने मन बदल्ने काम गर्नुहोस्। यो नै आध्यात्मिक आयाम हो, यो नै आध्यात्मिक मार्ग हो, यो नै मुक्तिको मार्ग हो। त्यसैले मन बदल्ने अभियानमा अगाडि बढ्नुपर्छ। दोस्रो कुरा, अब त्योभन्दा अगाडि मन बदल्नका लागि हामीले हाम्रो शरीर चिन्नुपर्छ। कसरी चिन्ने भन्ने विषयको लागि भगवान परमात्मा कपिलले आफैभित्र फर्कने प्रक्रिया गर्नुहुन्छ। भगवान कपिलले सांख्य सिद्धान्त भन्नुहुन्छ, सांख्य योग भन्नुहुन्छ। सांख्य भने के होला? कोही हुनुहुन्छ? सांख्यको अर्थ के होला? सांख्य ज्ञान नबुझिकन ज्ञान विज्ञान बुझिन्न, सांख्य नबुझिकन आफूलाई बुझिन्न, सांख्य नबुझिकन तत्त्व विवेचना हुँदैन, तत्त्व नबुझिकन व्यक्ति अगाडि बढ्न सक्दैन। जसरी दुधको तत्त्व घिउ हो, जसरी उखुको तत्त्व चिनी हो, जसरी कागतीको तत्त्व भनेको अमिलोपन हो, जसरी स्याउको तत्त्व भनेको गुलियोपन हो, त्यसै गरी तपाईसँग पनि विद्यमान तत्त्व, त्यो तत्त्व नबुझिकन तपाईँ अत्तो नपत्तो हुनुहुन्छ। त्यही भएर बुझ्ने मान्छेलाई तत्त्व, नबुझ्नेलाई अत्तो नपत्तो, त्यही हो तत्त्व भने। त्यही भएर सबभन्दा पहिला सांख्य सिद्धान्तको मत बुझ्नुपर्छ। सांख्य भनेको के हो भने, सांख्य भनेको सङ्ख्या, नम्बर 1 2 3 4 5 6 7 8 9 10, यो सङ्ख्या हो। यो सङ्ख्याको सिद्धान्त र यसको विवेचनालाई सांख्य भनिन्छ। ध्यान दिएर सुन्नुहोस्, हामी नाच्ने मात्र होइन, मैले धेरै गहन कुरा गर्दैछु। मैले आमा बाबाको कुरा गर्दै छैन, मैले श्रीमान श्रीमतीको कुरा गर्दै छैन। यदि गुरु ज्ञान दिने हो भने मैले ज्ञानका कुरा गर्दैछु, जीवन विज्ञानका कुरा गर्दैछु, जीवन जगत र परमात्माको कुरा गर्दैछु। मेरो अनुरोध छ, ध्यान दिएर सुन्नुहोला, यो सामान्य ज्ञान छैन यसमा। एकजना व्यक्तिले मलाई प्रश्न पनि गर्नुभएको छ यहाँनिर, हजुरले आत्मालाई मुक्ति भनिबक्स्यो, तर आजसम्म प्रेतात्मा भन्ने शब्द पितृ उद्धारको लागि प्रयोग गर्ने यो शब्द के झुट हो भन्नुहुन्छ। सबभन्दा पहिला आत्माको मुक्ति हुँदैन मैले भनेको छैन। आत्मा स्वयं मुक्त हुन्छ, स्वयं मुक्त छ, यसलाई मुक्तिको जरुरी पर्दैन भनेको छु मैले। आत्मा जसरी सुगा पखेटा छ पिजडामा रहन्छ, ध्यान दिएर सुन्नुहोला। सुगा पखेटा छ उड्न सक्छ, तर पिजडामा राख्यो भने पिजडामा थुनिन्छ। त्यसै गरी मनरूपी पिजडाले आत्मिक अस्तित्वलाई थुनेपछि त्यो आत्मिक अस्तित्व मुक्त हुन सक्दैन। त्यो मुक्त नभएको आत्मालाई प्रेतात्मा भनिन्छ। त्यसको लागि मैले बार बार भन्ने गर्छु, त्यो क्रियाकर्म गरेर अथवा पितृलोकसम्म पठाएर या चाहिँ 13 दिने क्रियाकर्म गरेर व्यक्ति कोही पनि मुक्त हुनेवाला छैन। ध्यान दिएर सुन्नुहोला, 13 दिने क्रियाकर्म गरेर व्यक्ति कोही पनि मुक्ति हुनेवाला छैन। यो शास्त्रीय मत अनुसार म भन्दैछु। उसो भए नगर्ने त भन्दा होइन, गर्ने, नगर्ने भने होइन। सामान्य अगतिमा परेको जनलाई पितृलोकसम्म लैजानका लागि त्यसले काम गर्छ, तर त्यो 13 दिनको क्रियाकर्म या श्राद्ध कर्मले चाहिँ व्यक्ति मुक्त हुँदैन। व्यक्ति मुक्त हुने र नहुने सबै आफ्नै हातमा छ। अरूले, न छोराले, न छोरीले, न परिवारले, न बन्धुवर्ग आदि कसैले मुक्ति गर्न सक्दैन। त्यसैले यो पिजडा बनाउने काम मनले गरिरहेछ। त्यसैले मनको विज्ञान नबुझिकन व्यक्ति आत्मविज्ञान बुझ्दैन, मनको विज्ञान नबुझिकन व्यक्ति मुक्त हुन सक्दैन। त्यसैले सांख्य सिद्धान्तको मतले के भन्छ भने शरीर विज्ञानलाई बुझ्ने काम गर्नुहोस्। यही हो जीवन विज्ञान। शरीर विज्ञान, यसलाई चाहिँ अङ्ग्रेजीमा एनाटोमी एन्ड the physiology भन्छ। अहिले हेर्नुहोस्, म यहाँ स्वामीजीहरू हुनुहुन्छ। I would like to draw the attention of Swamiji, please. मैं हिंदी में बोलता हूँ स्वामी जी, ये शरीर विज्ञान और मन विज्ञान के विषय के लिए। अभी वो अमेरिका का वो वरिष्ठतम विश्वविद्यालय है ना, हार्वर्ड विश्वविद्यालय, वहाँ पर अभी वेद का मत अनुसार वहाँ एनाटोमी एन्ड the physiology, शरीर और मन का विज्ञान का विषय में अभी अध्ययन अध्यापन हो रहा है, क्योंकि वेद की वजह से, वेद के कारणबाट पश्चिमाहरू शरीर विज्ञानलाई मात्र अध्ययन गरेका थिए भने अहिले अमेरिकाको हार्वर्ड भन्ने विश्वविद्यालयमा एनाटोमी एन्ड the physiology दुईटालाई सँगै लिएर हिँड्न थाले। शरीर विज्ञान बुझ्नका लागि मन विज्ञान बुझ्नुपर्छ, मन विज्ञान बुझ्नका लागि शरीर विज्ञान बुझ्नुपर्छ। फिजियोलोजी भनेको शरीर विज्ञान, एनाटोमी भनेको मन विज्ञान। एनाटोमी एन्ड the physiology सँगै राखेर हेऱ्यो भने जीवन बुझिन्छ, नत्र बुझिन्न भन्ने ज्ञान वेदले भनेको कुरा पश्चिमा दर्शनले स्वीकार गरिसके, पश्चिमा विश्वविद्यालयले स्वीकार गरिसके। त्यसैले मन विज्ञान बुझ्नका लागि सांख्य सिद्धान्त बुझ्नुपर्छ। सांख्य भनेको अरू केही होइन, सांख्य सिद्धान्त भनेको, सांख्य भनेको सङ्ख्या, सङ्ख्याको विज्ञानलाई सांख्य भनिन्छ। 1 2 3 4 5 6 7 8 9 10, this is सांख्य, ये है सांख्य। संख्या का विज्ञान है ना, वो सांख्य विज्ञान। इसका प्रतिपादन भगवान कपिल देव ने वो कपिल वस्तु में किया, पहले नेपाल में किया। इसलिए मैं बार बार बोलता हूं, एक दिन नेपाल ने विश्व को नेतृत्व करता है, करेंगे Nepal, one day Nepal will lead the world. नेपालमा जन्मेको योग दर्शन, नेपालमा जन्मेको सांख्य दर्शन, नेपालमा जन्मेको ध्यान विज्ञान, ध्यान बुद्धले त्यहीँबाट सुरु गरे लुम्बिनीबाट। सांख्यको सिद्धान्त कपिल देवले कपिल वस्तुबाट सुरु गरे। यो सांख्य सिद्धान्त भने के हो? आदि योगी शिवजीले यहीँ पाशुपत क्षेत्रबाट योग विज्ञानको सुरु गरे। योग र ध्यान नेपालको हो, त्यही भएर नेपालले नजानिदो पाराबाट विश्वलाई नेतृत्व गरिरहेको छ, गर्दैछ पनि। हरेक कुना कुनामा मान्छे अहिले चर्च जाँदैन, अमेरिकामा मान्छे बाइबल पढ्दैन, मान्छे अथेस्ट भन्न थाल्यो, नास्तिक भन्न थाल्यो, मान्छे योग र ध्यान केन्द्रमा मान्छेको भिड लागेको छ। किनभने नेपालमा जन्मिएको दर्शन र विचार जीवन विज्ञानले विश्वलाई नेतृत्व गरिरहेछ। त्यसैले सांख्य दर्शनले के भनेको छ भने ध्यान दिएर सुन्नु होला। सांख्य भनेको सङ्ख्या हो भन्ने जान्नुहोस्। सङ्ख्याको गणना, काउन्ट गर्ने, गणना गर्ने भनौँ न, 1 2 3 4 5 6 7 8 9 10, यो गणना के को गणना भन्दा शरीरभित्रको तत्त्व सङ्ख्याको विवेचना गर्नलाई सांख्य भन्छ, नम्बर गर्ने। अब हाम्रो शरीर कति तत्त्वले बनिएको छ त्यो जान्नु पर्यो। हाम्रो शरीर चाहिँ जम्मा 24 तत्त्वले बनेको छ। कति तत्त्वले? हामी 5 तत्त्वले भन्ने गर्थ्यौँ, होइन। कति तत्त्वले? 24 तत्त्वले। 24 तत्त्वले बन्या भन्ने जान्नु पर्यो। कुन कुन तत्त्व भन्ने विषयको लागि पहिले पृथ्वी, यो खँदिलो वस्तु, माटो जन्ने यो हाड मासु इत्यादि छालाले लेपेको यो, तेज छाम्नु तातो छ, जल यी पसिना आइरहेछ, वायु प्राण अपान व्यान उदान समान पञ्चप्राण छ, आकाश छिद्र प्वालहरू 5 तत्त्व हो। आकाश तत्त्व म यहाँ कसरी बोलेको छु त्यो तत्त्व आकाश तत्त्वले बोलेको छु, त्यसलाई शब्द भनिन्छ। त्यही भएर संसारको उत्पत्तिको पहिलो आधार भनेको आकाश हो। आकाश भनेको ध्वनि हो। ध्वनि विज्ञान स्टिभेन हकिन्सले पनि अस्ति भर्खर चाहिँ ध्वनि विज्ञानको बारेमा अध्ययन गरेर के भने संसारको पहिलो शक्ति भनेको ध्वनि हो। हाम्रो दर्शनले के भन्यो, पहिलो शक्ति भनेको ओम हो। ओम भनेको नाद हो, नाद भनेको ध्वनि, ध्वनि भनेको ब्रह्म हो। त्यही भएर शब्द ब्रह्म ज्ञान नाद ब्रह्म वेदले भनेको कुरा आज आएर विज्ञानले पुष्टि गर्यो। Everything is scientific in our scriptures. हाम्रो धर्म ग्रन्थमा हरेक कुरा वैज्ञानिक छ। ध्वनि सबभन्दा पहिला, ध्वनिलाई आकाश तत्त्व भनिन्छ। शब्द, त्यसपछि स्पर्श, मैले छुन सक्छु कसैलाई, त्यसपछि रूप आकृति छ मेरो, त्यसपछि रस अनि गन्ध। एउटा व्यक्तिको गन्ध अर्कोसँग मिल्दैन, गल्ती गर्यो भने कुकुरले त्यही गन्धले भेट्टाउँछ। त्यसैले शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा तन्मात्रा भन्छ यसलाई। पृथ्वी तेज जल वायु आकाश विद्यमान, पृथ्वी तेज जल वायु आकाश, शब्द स्पर्श रूप रस गन्ध, 5 5 जोड्दा 10वटा भयो। अर्को भनेको चाहिँ श्रोत्र त्वचा चक्षु रसना नासिका। श्रोत्र त्वचा, चक्षु, रसना, नासिका भनेको श्रोत्र भनेको सुन्ने शक्ति, त्वक भनेको छाला शक्ति, स्पर्श गर्ने शक्ति, चक्षु भनेको हेर्ने शक्ति। आँखाले हेरे हो र होइन, आँखा त एउटा डल्लो, यो भित्र हेर्ने सूक्ष्म शक्ति छ अर्कै, हेरे आँखाले होइन। त्यही भएर यो आँखा पनि, यो चक्षु शक्ति पनि सूक्ष्म शरीर हो। या हामीले आँखाले हेरे भन्छौँ, आँखाले हेरे होइन, यी हेर्ने शक्ति अर्कै छ। जसरी यो माइकले बोले हो भन्दा माइकले बोले जस्तो भए पनि माइकले बोलाउने चिज अर्कै छ, यहाँभित्र ऊर्जा छ। त्यसै गरी आँखाले हेरे होइन, कानले सुने होइन, घ्राणेन्द्रिय यानि कि नाकले सुँघ्या होइन, छालाले स्पर्श गरे होइन, यो हरेक तत्त्व छ, सूक्ष्म तत्त्व। यसलाई चाहिँ श्रोत्र चक्षु, श्रोत्र त्वचा चक्षु रसना नासिका भन्छ। अघि यो 10 अघिको 5 जोड्दा 15वटा भयो। अनि वाक पाणी पाद उपस्थ पायु। हाम्रो कर्मेन्द्रिय के के छ? हामीले जे कर्म गरे पनि 5वटा चिजले गर्छौँ। के के छ? हात, खुट्टा, मलद्वार दुईटा र मुख। यो 5वटा चिजले हामीले गरे। जे गरे पनि यो 5वटा चिजले होइन। दौडेर आए पनि खुट्टाले हो, यहाँ चलायो भने यो मुखले चल्ने हो, सन्तान पैदा गर्ने पनि यो 5वटा कर्मेन्द्रिय मध्ये एउटाले हो, खाने पनि यो मध्येमा एउटा हो, मलमूत्र त्याग गर्ने पनि यो मध्येमा एउटाले हो, कर्म गर्ने सबै 5वटाले मात्रै हो। आँखा, कान, नाक, जिब्रो, छाला बाहेक हात, खुट्टा, मलद्वार दुईटा र मुख, त्यसलाई भनिन्छ वाक पाणी पाद उपस्थ पायो। 15 5 20वटा तत्त्व भयो। अर्को 4वटा अन्तकरण छ, मैले अघि नै भने, मनजन्य अन्तकरण, चित्त, बुद्धि, मन, अहङ्कार। चित्तको चिन्तन, बुद्धिको निर्णय, मनको इच्छा र सङ्कल्प, अहङ्कारको म भन्ने भावना, मेरो भन्ने भावना, यो मलाई भन्ने भावना, यो मेरो हो, यो परको भन्ने भावना, त्यो अहङ्कार, चित्त, बुद्धि, मन, अहङ्कार। 20 र 4 जोड्दा 24 हुन्छ। यो 24 तत्त्वले बनेको, यसलाई भनिन्छ प्रकृति। के भन्छ रे? के भन्छ रे? के भन्छ रे? कतिको ध्यान दिएर सुन्नुभएको छ। पछाडि के भन्छ रे? हात उठाउनुहोस् त। के भन्छ? के भन्छ? के भन्छ? बुझ्नुभयो? प्रकृति। ओ एउटा गीत छ नि, म हुँ प्रकृति, मलाई बाँच्न देऊ। त्यस्तो प्रकृति भने होइन, हामीसँग चाहिँ पनि प्रकृति विद्यमान छ। त्यो 24वटा तत्त्व प्रकृति विद्यमान, त्यसलाई त्यसको बोध गर्ने, त्यसको विवेचना गर्ने, आफैतिर फर्कने, त्यसलाई जान्ने, त्यसलाई बुझ्ने, त्यसलाई गणना गर्ने, त्यसको विवेचना गर्ने, त्यो विषयलाई भनिन्छ सांख्य। अब त बुझ्नुभयो, आफूभित्र गणना गर्ने, तत्त्व गणना गर्ने, तत्त्व विवेचना गर्ने, तत्त्व विषयको जानकारी गर्ने, यसको चाहिँ बोध गर्ने विषयलाई सांख्य। अब योग भनेको के? योग भनेको चाहिँ तपाईँको 24 तत्त्वलाई जानेर, 24 तत्त्वभन्दा पछाडि एउटा तत्त्व छ, त्यसलाई पुरुष तत्त्व भन्छ। पुरुष भने यहाँ छोरा मान्छे भने होइन, वेदले त्यसलाई पुरुष भनेको छ। यहाँ विद्वान विद्वान जनहरू पनि पुराण सुन्दै हुनुहोला। पुरुष भनेको चाहिँ त्यो चाहिँ छोरा मान्छे भने होइन, यहाँनिर हल्ला नगरौँ है त। पुरुष भनेको चाहिँ चेतना, या 25औं तत्त्व, योगीजनले 25औं तत्त्व भनेका छन्। हामी सामान्य जनले त्यसलाई आत्मा भन्ने गर्छौँ। आत्मा भने पनि, पुरुष भने पनि, 25औं तत्त्व भने पनि त्यही चिज हो। त्यही भएर 24 तत्त्वको ध्यान विज्ञान बुझेर, यसको गणना गरेर, यसको विवेचना गरेर, यसको क्रियाकलाप बुझेर योभन्दा पर जाने तरिका, योभन्दा पर जाने तरिका सांख्य र सांख्य विज्ञानले आत्मबोध गरिकन, यानि कि पुरुष तत्त्व जानेर यो सम्पूर्ण तत्त्व सङ्ख्यालाई पुरुष तत्त्वमा जोड्ने र पुरुष तत्त्वलाई परम पुरुष सत्तामा जोड्ने त्यो प्रक्रियालाई भनिन्छ योग। योग भनेको जोड्ने प्रक्रिया। फिजियोलोजीलाई एनाटोमी, एनाटोमीलाई spirituality, physiology to anatomy, anatomy to spirituality, यानि कि शरीर विज्ञानबाट मनोविज्ञान, मनोविज्ञानबाट आत्मविज्ञान, यो जाने प्रक्रियालाई भनिन्छ योग। मैले हिजो पनि भनेको थिएँ, आज पनि फेरि दोहोऱ्याएर भन्छु एकपटक, कतिको ध्यान दिएर सुन्नुहुन्छ। मैले धेरै गहन कुरा गरेको छु आज। आदरणीय सज्जन, सांख्य सिद्धान्तको मतमा तपाईँ काठमाडौँको एरिया थाहा पाउनुको लागि काठमाडौँको यहीँ बसेर हुँदैन, हंसमण्डपमा बसेर काठमाडौँको एरिया कति छ भन्ने थाहा हुँदैन तपाईँलाई। तपाईँले काठमाडौँको एरिया थाहा पाउनुको लागि तपाईँ चन्द्रगिरी पुग्नु पर्यो, नागार्जुन पुग्नु पर्यो, फुलचोकी पुग्नु पर्यो, या तपाईँ चाहिँ शिवपुरी डाँडामा पुग्नु पर्यो, अनि काठमाडौँको एरिया कति छ भन्ने थाहा हुन्छ। त्यसै गरी तपाईँ यही शरीर, यही अवस्था, यही सोच र यही चिन्तनले तपाईँ यही रहनुहुन्छ। योभन्दा माथि उठेर तपाईँले यदि बोध गर्नुभयो भने त्यो माथि उठ्ने तरिकाले संसार बुझिन्छ। त्यो माथि उठ्ने तरिकालाई योग विज्ञान भनिन्छ। त्यही हो योगी जो संसार बुझेर यो शरीर विज्ञानबाट माथि उठेको छ र संसार देखेको छ, माथिबाट हेर्ने प्रक्रियालाई योगी, योग विज्ञान भनेर भनिन्छ। त्यसैले संसार बुझ्नका लागि योभन्दा थोरै माथि उठ्नुहोस्। म भन्ने गर्छु, increase your awareness, increase your aliveness, increase your alertness. If you apply these three things in the life, you can find the diamond in the dust. यदि तपाईँले जीवनमा तिनवटा एलाई फलो गर्नुभयो, तिनवटा एलाई अवलम्बन गर्नुभयो भने तपाईँको जीवन बदलियो, आजैबाट बदलियो। तिनवटा ए के के? अवारनेस, अलिभनेस, अलर्टनेस। अवारनेस भनेको जागेर जिउने, जागा भएर जिउने, बोध गरेर जिउने। अलर्टनेस सावधानीपूर्वक जिउने, त्यो जीवन जिउने कला हो। अनि गएर चाहिँ अलिभनेस भनेको मरेर जिउने होइन, जीवन्त भएर जिउने, हाँसेर जिउने, नाचेर जिउने, जीवन बदल्ने, जीवन भएर जिउने। यही हो, हरेक दिन हाँस्ने, हरेक दिन नाच्ने। एकपटक सबैजना उठौँ, सबैजना, सबैजना उठौँ, सबैजना उठौँ त नाचो। अब जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। हरेक दिन आधी घन्टा आजबाट हजुरले हजुरका लागि समय छुट्याउने, यही हो जीवन विज्ञान, यही हो शरीर विज्ञान, यही हो मनोविज्ञान, यही हो आत्मविज्ञान, यही हो वेद विज्ञान। हरिराम सरी बनी उडौ उडौ लाग्छ मनैमा,
सरे बनी उडौ उडौ लाग्छ मनैमा।
सबले एक दुई एक दुई, सबले सबैले पशुपति बासीको ताली, दुई हात उचाली उचाली।